सबैलाई नमस्कार दर्शकबिनहरू। यति बेला मेरो पसलमा एकजना बहिनी आउनुभएको छ। एकजना सानो बालखालाई च्यापेर आउनुभएको छ र उहाँको श्रीमान हिजोदेखि फरार हुनुहुन्छ। एकजना आफ्नै फुपू पर्नेको छोरी लगेर चाहिँ उहाँ चाहिँ फरार हुनुहुन्छ रोडुदेखि। उहाँको उमेर करिब करिब 13 वर्षको नानी, फुपूको छोरी चाहिँ 13 वर्षकोलाई लगेर फरार हुनुहुन्छ। उहाँहरू पनि मेरो पसलमा आउनुभएको छ, नानी पनि आउनुभएको छ र उहाँको फुपू पनि आउनुभएको छ। उहाँसँग चाहिँ केही कुराकानीहरू हामी गर्नेछौँ। ल एकचोटि यता देखाउनु त, यता देखाऊ। फुपू हुनुहुन्छ होइन, जो चाहिँ भाग्ने उहाँको आमा हुनुहुन्छ, उहाँको बहिनीको चाहिँ फुपू हुनुहुन्छ। के भन्न चाहनुहुन्छ, कसरी भाग्नुभयो उहाँहरू?
म मेरी जहाँ छ मेरी छोरी यहाँ अनि आन पर्यो, अनि नभाग्न पर्यो। सानी हो 13 सालकी। अनि यहाँ आइसकेपछि जो पनि होला जस्तो पनि होला नभाग्न पर्यो। कोही दाजुभाइ दिदीबहिनीले देख्नु भएको छ भने भनिदिनु होला अनि बताउनु होला। अनि मेरी छोरी किनकि पढ्ने बच्चा हो, स्कुलमा पढ्ने बच्चा हो, अनि सानो बच्चा छ भदैको, अनि आफ्नो मान्छेमाथि यत्रो अनि कामहरू नगर्न पर्ने थियो। ज्वाइँ त किनकि एउटा 20-21 वर्ष मान्छे हुनुहुन्छ, सानो बच्चालाई 12-13 सालको बच्चालाई लगिकन भाग्ने काम होइन। राम्ररी अनि आउनु होला, हामी केही पनि भन्ने छैनौँ। जब नआएपछि हामी जो पनि गरौँला, पछि जिन्दगी बर्बाद होला। यति हो।
भनेपछि उहाँ चाहिँ हजुरको छोरी होइन?
मेरो छोरी आस्ती हो नाम, 13 सालकी भई।
ल हेर्नुहोस् त कस्तो यो विडम्बना, एउटा नाबालिग बच्चा है, 13 वर्षको बच्चालाई फलाइफुकाइ गरेर त्यहाँ एउटा 20-22 वर्षको मान्छेले उहाँको बहिनीको श्रीमानले चाहिँ भगाएर लानुभएको छ।
नमस्ते।
बहिनीले चाहिँ केही भन्न चाहनुहुन्छ यो विषयमा? के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि जहाँ भए पनि जस्तो भए पनि अनि तिनीहरू यहाँ आउनु पर्यो, जसरी भए पनि हामी केही पनि भन्दैनौँ। जब तिनीहरू यति गर्ने थियो भनेपछि अनि हामीलाई यताउता भन्नुपर्ने थियो, पहिल्यैदेखि त्यस्तो सम्बन्ध थियो अनि यताउता थियो भनेपछि पनि। अनि म यस्तो भन्न चाहन्छु कि मेरो सानो बालक यस्तो बच्चालाई छोडेर जाने मान्छे मलाई धोका दिनु सक्छ भने त्यसलाई त अनि 5 मिनटमा पनि छोड्न सक्छ, चाहे जहाँसुकै जुन कुनामा लगेर पनि बेच्न सक्छ। अनि त्यो सानो चाहिँ जसरी भए पनि त्यो जसको फोनबाट भए पनि फोन गरेर यहाँ आउन सकोस्, हामीलाई सम्पर्क गर्न सकोस्। अनि मेरो उमेर चाहिँ अहिले 19 साल भयो।
बहिनीको उमेर चाहिँ कति भयो अहिले? हजुरको नाम?
मेरो नाम टिका।
अनि हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यति सानो बच्चा होइन, बच्चा चाहिँ कति महिनाको भयो?
3 महिना पनि पुगेको छैन, 3 महिना पुग्नलाई 5 दिन छ। अनि
ल हेर्नु त, 3 महिनाको बच्चा होइन, यो कलकलाउँदो सानो फुल जस्तो, फुलको थुङ्गा जस्तो बच्चालाई चाहिँ यसरी छोडेर भागेका छन् होइन। यो भाइ बहिनीहरू सासानो उमेरमा यस्तो राम्रो बिचरा नानी पनि एकदमै सिधा बच्चा छ होइन। यस्तो फ्यामिलीलाई छोडेर भाग्नु भनेको तपाईँले एकदमै गलत गरिरहनु भएको छ। एउटा चाहिँ आफ्नै उहाँको फुपूको छोरीलाई लग्नु भएको छ, त्यो पनि अझ आफन्तमै यस्तो चाहिँ किन गर्नुभयो भन्ने चाहिँ हाम्रो पनि क्वेसनहरू हुन्छ होइन। अब हेर्न सक्नुहुन्छ यत्रो सानो बच्चा, यसलाई के थाहा छ मेरो बुवा कहाँ छ भन्ने कुरा यसलाई अहिले थाहै छैन। हेर्नुहोस् यस्तो उमेरमा बिचरा बहिनीले चाहिँ के काम गर्नुहुन्छ यता?
मैले चाहिँ यस्तै लसुन लगाउने यतिकै खेतीबाली गर्छु। खेतीबाली गर्दाखेरि अब लसुन खोज्नु लाग्नु भएको थियो मेरो बुढाले पनि।
हजुर।
त्यहाँदेखि अचानक यिनीहरू बजार आइसकेपछि म पनि जान्छु, म पनि मेरो काम छ भनेर भन्नुभयो। ठिक छ त फेरि जानु, अनि के अरे म आज काम गर्छु सकेपछि, नत्र नसकेपछि गर्दिनँ भनेर भने। अहिले यो सानो बच्चालाई केही पनि थाहा छैन, म यस्तो बच्चालाई लगेर कहाँ जाऊँ के गरौँ, अनि मलाई कसले हेर्छ भोलि। अनि यति नै भन्न चाहन्छु कि जहाँ भए पनि जस्तो भए पनि तिनीहरूको जस्तो भए पनि आउनु सक्नुहोस्। अनि जतिजना दाजुभाइ दिदीबहिनीहरूले देख्नुहुन्छ त्यतिजनाले सम्पर्क गर्नुहोला। अनि
एकदमै उहाँको भनाइ स्वाभाविक नै हो होइन। त्यत्रो बच्चालाई छोडेर जानुभएको छ, आउनुहोस् भन्नुभएको छ। उहाँले चाहिँ अझै पनि मिलेर बसौँला होइन, केही न केही छिनोफानो गरौँला, केही न केही कुरा गरौँला भनेर भन्नुभएको छ। उहाँलाई चाहिँ बोलाउनुको लागि आग्रह गर्नुभएको छ। र सानो बच्चा हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, एकदमै सानो 2-3 महिनाको बालखालाई छोडेर यसरी नजानु थियो, गल्ती गरिहाल्नुभयो। एकचोटि आएर गल्तीहरू स्वीकार्न सक्नुहुन्छ, कुराहरू मिलाउन सकिन्छ यहाँ। अब 13 वर्षको हजुरलाई त अगर उहाँहरूले केस हाल्नुभयो भनेपछि नाबालिग केस पनि लाग्छ है, नाबालिग केस पनि लाग्छ। त्यही भएर चाहिँ तुरन्त यहाँ आउनुहोस् भन्ने चाहिँ उहाँको धारणा छ। यही छ होइन हजुरको भनाइ पनि?
हजुर हजुर हजुर, मेरो यही छ, 13 सालकी हो। अनि मेरो छोरी आएपछि अनि हुने थियो भन्ने मानेको छु। जताबाट पनि आन सकोस्, आन सकुन्, दुईजनै आन सकुन्, हामी केही भन्ने छैनौँ।
एकैछिन बहिनीतर्फ जाऊँ। अनि हजुरको घर चाहिँ नेपालको कहाँ हो?
मेरो घर चाहिँ दैलेख हो, अनि माइत सल्यान। अनि म घर गएँ, म यहाँदेखि घर गएर घर पनि
दैलेख कुन ठाउँ हो घर?
गुराँसे।
गुराँसे?
हजुर।
नेपाल जानु भएको छ?
हजुर।
घर सबै जानु भएको छ, देख्नु भएको छ होइन त?
हजुर।
अनि माइत कहाँ भन्नुभयो?
माइत चाहिँ सल्यान।
सल्यान।
हजुर।
अनि यहाँ बस्दै गर्न लागेको हजुरहरूलाई कति भयो?
हामी बस्नु लागेको चाहिँ 2 साल भइगयो। वहाँदेखि घरदेखि हामी धेरै घर पनि बसेनौँ। त्यहाँदेखि सुरत गएको थियौँ बम्बईतिर, अनि त्यहाँदेखि फेरि यता आयौँ। यता आइसकेपछि मेरो बुढाले अनि खेतीबारी गर्छु, यताउता गर्छु अनि भनेर भन्नुभयो। वहाँको भन्दा यहाँ राम्रो कमाइ हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि ठिकै छ त, अनि गरौँला कमाइ भनेर भने। अनि त्यहाँदेखि उहाँलाई के काम गर्न मन पनि नलाग्ने, केही नगर्ने, मसँग बोल्दा पनि झर्केर बोल्ने, अनि मैले जस्तो राम्रो गरी भने पनि उहाँले नराम्रो गरेर बोल्ने क्या मसँग। अनि जति राम्रो गरेर बोल्छु भने पनि त्यस्तो गर्नुहुन्थ्यो। अनि जहाँ भए पनि जस्तो भए पनि यहाँ नसापानी हजुर गर्नुहुन्थ्यो।
केही नसापानी पनि गर्नुहुन्छ उहाँले?
नसापानी चाहिँ मलाई कुट्ने हान्ने केही पनि गर्नु भएन कि एक्कासी भागेको भागे म जस्तो बिमारमा हस्पिटलमा थिएँ, मेरो बाबा आमाले उपचार गर्नुभयो।
हान्ने, तपाईँलाई कुट्ने पनि गर्नुहुन्छ?
अनि त्यहाँदेखि म ठिक नभएर मेरो फुपूले पनि गर्नुभयो मेरो सहायता। अनि म
भनेपछि हस्पिटलमा तपाईँलाई छोडेर पनि भाग्नुभयो?
हजुर 2-3 चोटि पनि भागिसक्नुभयो। मैले चलो ठिकै छ माफ गरिदिन्छु भनेर अनि मैले माफ गरिदिएँ।
हजुर।
अनि त्यहाँदेखि फेरि यहाँ आइसकेपछि फेरि त्यस्तै गर्न लाग्नुभयो। अनि हामीलाई त थाहा पनि थिएन, अब बच्चै थियो, त्यो पनि सानै थियो, त्यो पनि फुपूकी छोरी हो, जस्तो भए पनि जहाँ भए पनि यहाँ आउनु पर्यो। अनि एकचोटिलाई गल्ती हुन्छ, सबैको गल्ती हुन्छ, किन हुँदैन।
हजुर।
अनि यहाँ आउनु पर्यो। अनि हामी यति कामले गएको थियौँ, यस्तो काम थियो भनेपछि पनि हामीलाई भन्नु पर्ने थियो। अनि
यो तपाईँको फुपूको छोरी हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ होइन? उहाँसँग चाहिँ केही पहिल्यैदेखि कन्ट्याक्टहरू मतलब यताउता केही थाहा थियो हजुरलाई?
नै केही पनि थाहा थिएन, कसैलाई थाहा थिएन। अनि
हजुरलाई चाहिँ के शङ्का लाग्थ्यो पहिला?
मलाई त केही शङ्का लाग्दैन थियो, बहिनी भन्ने दाइ भन्ने धेरै बातचित गर्ने एउटा जग्गामा बसेका मैले त्यो केही देखिनँ तिनीहरूलाई। अचानक पर्ने बालकलाई 13 सालकी लड्कीलाई किन भगाइन गए? उहाँ थिए भाइकी छोरी थिए, ऊ
हजुरको छोरीले के पढ्दै हुनुहुन्थ्यो?
पढ्दैछ, मेरो छोरी त पढ्दैछ, 7मा पढ्छ। अनि 13 सालकी भई अहिले त्यस्तो नाबालकलाई भगाइकन किन लग्नु? जहाँ छन् वहीँबाट तुरुन्त आऊ, हामी तिमीहरूलाई केही पनि गर्ने छैनौँ। अनि भोलि नआएपछि हामी जस्तो जस्तो पनि गर्न सक्छौँ।
देख्नु भइ नै हाल्यो होइन। हजुरको मोबाइल सामु पनि यो भिडियो पुग्न सक्छ, त्यही भएर चाहिँ यो भिडियो हेरेर पनि एकचोटि आउने प्रयास गर्नुहोला भन्न चाहन्छु।
म पनि भन्न चाहन्छु।
किनभनेदेखि एकदमै चाहिँ उहाँको हेर्न सक्नुहुन्छ एकदमै सानो बालखा, हजुरको बालखा चाहिँ नानीले एकदमै कष्ट सहेर होइन यहाँ हामीसँग पुगेका छन् आज र एकदमै पीडामा हुनुहुन्छ। घरमा धेरै काम होला उहाँहरूको पनि, हजुरहरूको चाहिँ दुईजनाले मिलेर गर्ने केही अगाडिको लागि सोच्नु भएको होला, तर तपाईँले बिच बाटोमै यसरी हेर्नु त सानो बच्चासँग अलपत्र पारेर छोडेर जानुभएको छ। एकचोटि आइदिनु होला र उहाँहरूको सम्पर्कमा आएर चाहिँ जो पनि होला छिनोफानो गर्नु होला भन्न चाहन्छु म चाहिँ। ल अन्तिममा केही भन्न चाहनुहुन्छ हजुरहरूले?
हजुर, म भन्न चाहन्छु कि अन्तिममा अनि उहाँहरू आउनुहुन्छ भने सही सलामत ठिक छ आउनुहुन्छ, होइन भनेपछि म नेपाल जान्छु, जे पनि गर्न सक्छु। अनि मैले जे जति भने मैले भने राम्रो मनसित आउँछन् भने आउँछन्, होइन भने म यहाँबाट नेपाल गएर जे पनि गर्न सक्छु, जहाँबाट पनि म झिकाउन सक्छु यिनीहरूलाई।
ल एकदमै हेर्नुहोस् है, पछि चाहिँ फस्न सक्नुहुन्छ, धेरै उलझ्न सक्नुहुन्छ हजुर।
अनि।
त्यही भएर चाहिँ टाइममा आइहाल्नुहोस्। उहाँले चाहिँ एकदमै सहजै स्वीकार्छु भन्नुभएको छ होइन, राम्रोसँग मिलेर बसौँला भन्ने चाहिँ बहिनीको पनि धारणा छ। अनि हजुरले के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो। अनि पढ्दा पढ्दै मेरो छोरी गए स्कुलमा पढ्न गए, त्यस्तो बच्चालाई नाबालकलाई नलग्न पर्ने थियो, अथवा मान्छेबाट गल्ती हुन्छ, आन पर्यो, हामी स्वीकार्छौँ।
केही पनि भन्दैनौँ। यो भदै हो, उनी ज्वाइँ हुन्, भदैको श्रीमान उनी ज्वाइँ हुन्। आउनु पर्यो, आफ्नो बच्चालाई र आफ्नो श्रीमतीलाई सम्हाल्न पर्यो। अनि मेरो छोरीलाई तुरुन्त ल्याइकन दुईजनै आउनु पर्यो।
ल एकदमै दर्शकबिनहरू, उहाँहरूको भनाइ यही छ कि एकदमै सानो बालका छ मेरो, र उहाँको भनाइ पनि यही छ, भदैनीको काखमा सानो बच्चा छ र उहाँ एकचोटि आउनु पर्यो, हामीसँग चाहिँ मिल्न पर्यो, मिले पछाडि जो पनि गर्ने हामीले चाहिँ होइन कुराहरू मिलाउँछौँ भन्नुभएको छ। ल एकचोटि हजुर चाहिँ यहाँ आएर आउनु होला भन्न चाहन्छु म पनि। र दर्शकबिनहरू सबैलाई यो भिडियो सेयर गरिदिनु होला, बिचरा सानो नानी होइन बालकासँगको यो नानीलाई न्याय दिनु होला भन्न चाहन्छु। ल यही नै हो, सबैले भिडियोलाई एकदमै सेयर गरिदिनु होला है त। हस्।